डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
तर आज हामी जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झासँग कोरोना टेस्टको बारेमा, तयारीको बारेमा कस्तो भइरहेछ, रिपोर्टहरूमा के कस्ता चाहिँ लक्षणहरू देखेका छन् भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा फोकस गर्दैछौँ। समस्याहरू के के छ र बिरामीहरू कस्तो कस्तो आइरहेछ, कस्तो बिरामी देखिरहेछ र तपाईँहरूले टेस्ट गर्दाखेरि कुन मापदण्ड गर्नुहुन्छ, यसबारेमा आज हामी खालि कोरोना भाइरसमा मात्र केन्द्रित रहेर उहाँसँग विशेष कुराकानी गर्दैछौँ। डाक्टर रुना झाजी।
धन्यवाद, मलाई यस कार्यक्रममा आएर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा। कोरोना भाइरसको परीक्षण हामी गर्न सक्छौँ त्यो भन्दाखेरि पनि गर्व लाग्छ, नत्र अहिले यतिका स्याम्पलहरू हामीले रिपोर्ट दिन सक्दैनथ्यौँ होला। सो सुरु सुरुमा यो परीक्षण यहाँ भएन, हङकङ पठाउनु पर्यो भनेर धेरै क्रिटिसिजम पनि सहनु पर्यो हामीले। अब यसको लागि चाहिँ म के क्लियर गरिदिउँ भने कोरोना भाइरस, यो नोभल कोरोना भाइरस भन्छौँ भने त्यति बेला यो एकदमै नयाँ भर्खरै यो भाइरस आएको र यसको रिएजेन्टहरू चाहिँ मार्केटमै कुनै पनि कम्पनीले बनाइ नसकेको अवस्था थियो। केही ल्याब्सहरू जुन ठुला ठुला रिसर्च ल्याब्सहरू थियो, जस्तै हङकङमा, थाइल्यान्डमा या चाइनामै, त्यो रिसर्चहरूले आफ्नो रिसर्च पर्पजको लागि आफ्नो रिएजेन्ट आफै उत्पादन गर्थे। सो त्यो रिएजेन्टहरूको बेसिसमा उहाँहरूले परीक्षण गर्न सकिरहनु भएको थियो होइन। सो त्यसैले हामीले पहिलो नमुना चाहिँ पठाउनै पर्ने भयो र त्यसको इमिडिएट पछि हामीलाई जुन नमुना, जुन हाम्रोमा जुन पोजिटिभ आयो त्यसै नमुनाको बेसिसमा चाहिँ हामीलाई अरू कुनै कम्पनीले रिएजेन्ट बनाइदिनु भयो बनाउनेले, अनि त्यसपछि चाहिँ हामीलाई उपलब्ध भयो। हाल आएर अरू पनि अब यसको धेरै, यसको कस्तो हुन्छ भने यसको रिएजेन्ट बनाउनलाई कोरोनाको सिक्वेन्स थाहा हुनुपर्छ। सिक्वेन्स भनेको यसको जेनेटिक जुन मटेरियल हो त्यसको सिक्वेन्स चाहिँ थाहा हुनुपर्छ, कसरी यसमा चाहिँ यसका प्रोटिन्सहरू मिलेर बसेका छन्। अनि त्यो थाहा पाएपछि त्यसको लागि रिएजेन्ट बन्छ। अब जति जति डायग्नोसिस हुँदै गयो व्यक्तिहरूले यसको जेनेटिक कोड, यसको जेनेटिक सिक्वेन्स जिन ब्याङ्क भन्ने एउटा हुन्छ, त्यसमा जम्मा गर्दै गएर यसको लागि चाहिँ रिएजेन्ट उपलब्ध हुँदै गयो। कमर्सियली अहिले पनि कतैबाट आइरहेको भन्ने मलाई थाहा छैन, हामीले अहिलेसम्म पनि उपलब्ध गरेको चाहिँ रिसर्च पर्पजकै लागि भनेर लेखेर आइरहेको छ रिएजेन्टहरू। यसको परीक्षण मुख्यतः यो चाहिँ माथिको भन्दा पनि तल छातीमा सङ्क्रमण गर्ने भएकोले घाँटीहरूभन्दा पनि छातीमा बढी सङ्क्रमण गर्छ, तर छातीको नमुना निकाल्न चाहिँ अझ अप्ठ्यारो हुनाले यसको लागि कमन नमुना हामीले निकाल्ने भनेको घाँटीको थ्रोट स्वाब भन्छौँ। घाँटीको पछाडि पछिल्लो भागबाट टन्सिलको पछाडि जुन भाग हुन्छ तल तल छेउछाउ, टन्सिलबाट होइन कि त्यसको पछाडि जुन घाँटीको जुन म्युकोजा हुन्छ त्यहाँबाट नमुना निकाल्छौँ र अलिकति नाकबाट पनि निकाल्न सकिन्छ। सो त्यो नमुनामा परीक्षण हुने हो। यो परीक्षण गर्नेमा के हेर्छौँ भन्दाखेरि यो भाइरस हामीले चाहिँ के एज्युम गर्छौँ भने कुनै व्यक्तिलाई कोरोना लागेको छ भने त्यसको लक्षण के हुन्छ त? खोकी लाग्ने, रुगाखोकी लाग्ने। रुगाखोकी लगाउने भाइरस चाहिँ घाँटीको पछाडि गएर म्युकोजामा बसेको हुन्छ, त्यो चाहिँ हाम्रो अनुमान हुन्छ। सो त्यसैले त्यहाँ पछाडिबाट नमुना निकालेर त्यसमा हामीले खोज्ने भनेको त्यो जुन कोरोना भाइरस छ त्यसको जेनेटिक मटेरियल हो। भनेको त कोरोना भाइरसको जिन चाहिँ त्यहाँ छ कि छैन। कोरोना भाइरसको जिन त्यहाँ छ भने त्यहाँ कोरोना भाइरस पनि छ, भाइरस नभइकन त्यहाँ जिन आउँदैन। सो त्यो चाहिँ जिन हामीले खोज्ने हो। अब यसको लागि नमुना लिइसकेपछि यसको चाहिँ जेनेटिक मटेरियल परीक्षण गर्ने विधिलाई PCR भनिन्छ, polymerase chain reaction. Polymerase chain reaction विभिन्न थरीका हुन्छ। यसमा अहिले कोरोना भाइरसको परीक्षणको लागि प्रयोग हुने भनेको रियल टाइम PCR। कुनै पनि PCRमा भाइरसको जिन चाहिँ हामीले मेनी टाइम्स, हजारौँ लाखौँ पटक त्यसलाई एम्प्लिफाई गरेर, यो धेरै सानो टुक्रा हुन्छ, यसमा जुन हामी विभिन्न रिएजेन्टहरू थप्छौँ, विभिन्न इक्विपमेन्टको प्रयोग गर्छौँ, यसको जुन विधि छ त्यसमा के हुन्छ भने त्यसको जुन जेनेटिक मटेरियल छ थोरै, त्यो चाहिँ मिलियन्स कपिजमा मल्टिप्लाई हुन्छ र त्यसपछि बल्ल त्यसलाई कम्प्युटरले ग्राफको रूपमा रिड गर्छ। त यसको परीक्षण गर्दाखेरि यो एउटा लामो प्रक्रिया हुन्छ, झन्डै 6 घन्टा। एउटा नमुना आयो नै भने पनि हामीले चाहिँ धेरै नै टाइम यसमा लगाउनु पर्ने हुन्छ। हामीसँग यसको लागि 4वटा मेसिन छन्, आफ्नो आफ्नो क्यापासिटी हुन्छ, प्लस कुन कम्पनीबाट रिएजेन्ट बनेर आएको त्यो अनुसारको प्रोटोकलहरू पनि फरक हुन्छ, त्यही प्रोटोकल हामीले फलो गर्नुपर्छ। र प्रत्येकपल्ट टेस्ट गर्दाखेरि हाम्रो परीक्षण ठिक छ कि छैन, किन एकदमै मलिकुलर लेभलमा एकदम फाइनली हात चलाउनुपर्छ। मान्छेको व्यक्तिगत सिपको पनि यसमा एकदमै आवश्यकता हुन्छ। सो एकदम फाइनली चलाउनु पर्ने भएकोले हामीले गरिरहेको परीक्षण एकदमै ठिक छ कि छैन भन्नेलाई हरेकपल्ट एउटा नमुना राखे पनि हामीले एउटा पोजिटिभ कन्ट्रोल र एउटा नेगेटिभ कन्ट्रोल। पोजिटिभ कन्ट्रोल भनेको जुन नमुनामा हामीलाई थाहा छ कि कोरोना भाइरस छ, अहिलेसम्मलाई हामीले जुन हामीसँग एउटा पोजिटिभ केस थियो उहाँकै नमुनालाई डेली युज गरिरहेको थियौँ। हाल आएर चाहिँ हामीसँग सिन्थेटिक पोजिटिभ कन्ट्रोल पनि एभाइलेबल भइसकेको छ। सो हरेक ब्याचमा एउटा पोजिटिभ नमुना, एउटा नेगेटिभ नमुना, नेगेटिभ नमुनामा अरू सब चिज त्यही हुन्छ जुन परीक्षणको लागि युज गरिन्छ, स्याम्पल चाहिँ त्यसमा राखिँदैन। सो त्यसको रिजल्ट, पोजिटिभको रिजल्ट पोजिटिभै आउनु पर्यो, नेगेटिभको रिजल्ट नेगेटिभै आउनु पर्यो भने बल्ल हाम्रो चाहिँ त्यो दिनको गरेको जुन ब्याच टेस्ट छ त्यो चाहिँ ठिक छ भनेर भेरिफाई हुन्छ। त्यसरी भएन, पोजिटिभ पोजिटिभ आएन या नेगेटिभ नेगेटिभ आएन भने त्यो लटै हामीले रिजेक्ट गर्नुपर्छ र पुनः फेरि सुरुदेखि नै परीक्षण गर्नुपर्ने स्थिति आउँछ। हिजोको डेटसम्म हामीले जति पनि परीक्षण गरेका छौँ, यहाँ गरेको परीक्षणमा हामीले कुनै पनि पोजिटिभ भेटेका छैनौँ। सुरुको 10 परीक्षण, किनकि हाम्रो लागि पनि यो नयाँ अनुभव थियो, ठिक भयो भएन भनेर 10वटा जुन सिकिस्त बिरामीहरू हुनुहुन्थ्यो र त्यति बेला जुन अरू बिरामीहरू आउनु भएको थियो उहाँहरूको 10 जनाको नमुना चुज गरेर हामीले फेरि एकचोटि हङकङ पठाएका थियौँ क्वालिटी एस्योरेन्सको लागि। यहाँ गरिसकेपछि पनि कि हाम्रो रिजल्ट र हङकङको रिजल्टमा के भेरिएसन छ त, अनि त्यो रिपोर्ट चाहिँ हाम्रो भेरिएसन आएन। त्यति भएपछि हामीलाई पनि ढुक्क भयो। प्लस यो चाहिँ अब डब्लुएचओको भनौँ न अन्तर्राष्ट्रिय नै इन्ट्रेस्टको कुरा भएकोले हामीले गरेका काम ठिक छ भनेर हामीले प्रुफ पनि गर्नुपर्ने हुन्छ। सो त्यसरी हाम्रो इक्वास पनि हामी पास भयौँ। र अब अहिले आउँदाखेरि अलिअलि डर त लाग्थ्यो, जस्तै 175 जना क्वारेन्टाइनमा बस्नु भएको थियो। जुन दिन रिपोर्ट इस्यु भयो मिडियामा त्यो दिन रातभरि निदाउने एकदम गाह्रो भयो कि 175 जना सबैले नेगेटिभ भनेर चाहिँ के हो के हो यो, कसैलाई छ न कि फेरि उहाँहरू त एकदमै अब जहाँ आउटब्रेक भएको छ वुहानबाटै लिएर आउनु प्रबल सम्भावना आउँछ भनेर। त्यति हुँदा पनि नआएपछि एकदमै त्यो रातभर छटपट छटपटमा निन्द्रै लागेन कि what if भोलि कसैमा आइदियो भने के भयो भने। 2-3 दिनपछि त्यहाँको डाक्टर साहबहरूसँग पनि आफ्नो चिन्ता सेयर गरेँ कि मलाई त एकदमै हुन्छ नि कस्तो भइरहेछ कि ला यिनीहरूमा फेरि कुनैमा आइदियो भने बिरामी कोही भइदियो भने। अनि सबैले सम्झाउनु भयो कि होइन त्यो त केही हुनसक्छ 14 दिनसम्म भनेर न क्वारेन्टाइनमा राखे हो, नत्र नेगेटिभ आउने बित्तिकै बाहिर गइहाल्नुहुन्थ्यो नि। ठिकै छ अहिलेसम्म केही देखाएको छैन। अनि डेली म पनि उहाँहरूको चाहिँ रिपोर्ट हुन्छ नि इन्फर्मेसन दिइरहेको हुन्थ्यो कि 15 दिनसम्म के भयो भनेर। अब कसैलाई के नहुँदाखेरि त्यसले चाहिँ झन् हाम्रो गरिरहेको काममा चाहिँ हामी सक्षम छौँ, गुणस्तरीय छ भनेर झनै त्यो एउटा प्रुफ चाहिँ हाम्रो लागि त्यो एउटा ठुलो सपोर्ट भएको छ। हाम्रो क्यापासिटी अहिलेलाई भनेको नेपालमा अन्य कुनै प्रयोगशालाले यो परीक्षण गरिरहनु भएको छैन। अब किन गरिरहनु भएको छैन भने यो पब्लिक हेल्थको इस्युहरू कन्ट्रोल हुनुपर्छ। यो यस्तो ल्याबमा गर्न पर्छ यस्ता परीक्षणहरू, किन त सरुवा रोग हो होइन, त्यो पनि एकदम छिटो फैलिने सरुवा रोग हो। यस्तो ल्याबमा गर्नुपर्छ जसको वातावरण कस्तो छ भने त्यहाँको जुन प्रयोगशाला कर्मीहरू हुनुहुन्छ उहाँको लागि पनि सुरक्षित हुनु पर्यो र त्यसका साथसाथै त्यो जुन नमुना हामीसँग हुन्छ त्यसमा जुन जीवाणु हुन्छ त्यो जीवाणुलाई पनि हामीले त्यहीँभित्र सुरक्षित राख्नु पर्यो होइन। सो सबै प्रयोगशालाको चाहिँ त्यो क्यापासिटी हुँदैन। मलिकुलर टेस्ट गर्न सक्ने अरूमा पनि भए पनि कस्तो हुन्छ भने त्यसको लागि एउटा सर्टेन सर्टिफिकेसनको आवश्यकता पर्छ यस्ता प्रयोगशालाहरूलाई। सुरक्षित वातावरणले उहाँहरूले कामदार आफ्ना भएको प्रयोगशाला कर्मीका सँगसँगै जुन नमुना हुन्छ, जुन पोटेन्सियली जसमा भाइरस हुनसक्छ त्यो नमुना पनि सुरक्षित राख्न सक्नुहुन्छ भने एस्योरेन्स भएपछि मात्र त्यस्तो प्रयोगशालाले यस्ता पब्लिक हेल्थका इस्युहरू परीक्षण गर्ने हुन्। हाम्रो प्रयोगशाला चाहिँ WHO ले मान्यता दिएको प्रयोगशाला हो, त्यो हिसाबले अहिले हामीले मात्र गरिरहेको छौँ। बाहिरको पनि हेर्नुभयो भने एकदम ठुलो ठुलो कन्ट्रीमा पनि सबै ल्याबले यस्ता परीक्षणहरू गर्ने भनेको चाहिँ हुँदैन, गर्नुहुन्न। हाम्रो क्षमता अहिलेलाई भनेको 500सम्म हामी हप्ताको 500सम्म परीक्षण कम्फर्टेबली गर्न सक्छौँ, 500वटा जति परीक्षण आयो भने हप्तामा। यसका साथसाथै हामीले दुईवटा थप अरू जुन रिसर्च ल्याबहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गरेका छौँ कि भोलिको डेटमा त्यस्तै धेरै सङ्ख्यामा परीक्षण आउन थाल्यो भने र एनपिएचएल एक्लैले नभ्याउने भयो भने तपाईँहरू के कस्तो खाले सपोर्ट गरिदिन सक्नुहुन्छ भनेर पनि हामी कुराकानी गरिरहेको छौँ। त्यो सब जोड्दाखेरि हामीले झन्डै 1000 नमुना जति चाहिँ आजको डेटमा एक हप्तामा परीक्षण चाहिँ गर्न सक्छौँ। त्योभन्दा बढी अब त्यति त्योभन्दा अगाडिको सोचेको छैन, तर त्यस्तै पऱ्यो भने एउटा सर्टेन डब्लुएचओको पनि आफ्नो हुने रहेछ क्राइटेरियाजहरू, सर्टेन पछि त अन्तर्राष्ट्रिय समुदायबाट पनि सहयोग हुने हुन्छ होइन। कन्ट्रीकै पनि पऱ्यो भने एनपिएचएलले नै पनि आफ्नो सबै सर्भिसहरू सर्ट गरिदिएर आफ्नो सबै जनशक्ति सबै रिसोर्सेस यही परीक्षणमा पनि खटाउन सक्छ। अब त्यो सब त ठुलो डिसिसन भयो, अहिलेलाई त तुरुन्त त्यतातिर हामीले सोचेका छैनौँ, तर ब्याकअप त्यस्तै पऱ्यो भने त्यो पनि गर्न सकिन्छ। त्यसरी हो। अब यसका साथसाथै अरू केही छ भने क्वेसन एन्सर छ भने भन्न मिल्ने होला, नत्र मलाई चाहिँ ठिकै हो।
भनेपछि अहिलेसम्म एकजनालाई पनि कोरोना भाइरस देखिएन तपाईँले टेस्ट गर्दाखेरि?
छैन। हजुर, र यसमा कस्तो छ भने कोरोना भाइरस त देखिएन नै, क्वालिटीको मैले भनिहालेँ, हामी आफ्नो गुणस्तरमा चाहिँ किन अस्योर छौँ, डर नलागेको होइन होइन। सुरुमै 10वटा स्याम्पल गऱ्यौँ, त्यसपछि अहिले 175 पनि 14 दिनसम्म सिम्टम फ्री रहनुभयो, त्यो अर्को प्रुफ भयो।
र त्यो सँगसँगै जुन सिकिस्त बिरामीहरू हुनुहुन्छ, जस्तो हिजै पनि एउटा बिरामी कस्तो हुनुहुन्थ्यो भने सासको समस्या छ, फिभर छ, 103 डिग्री ज्वरो छ, साउथ कोरियाबाट आउनुभएको थियो। उहाँमा आउँछ कि भने एकदमै हाम्रो ब्याक अफ माइन्डमा आउन सक्छ, एकदमै पोटेन्सियल केस, तर उहाँमा इन्फ्लुएन्जा आयो भनेपछि एउटा रोगले त उहाँको लक्षणहरू सबै जस्टिफाई भइसकेपछि हामी फेरि भयो कि यो कोरोना त पक्कै होइन। त्यस्तै अर्को एउटा पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई पनि एकदम भित्रदेखि नै निमोनिया हुन्छ नि, ट्राभल हिस्ट्री चाहिँ उहाँको थिएन। अब डाक्टर साहबले चाहिँ होइन हाम्रै कम्युनिटीमा नै छ कि चाइना नगएर या कोरिया नगएर आएकोमा पनि हुनसक्छ कि भनेर एकदमै हुन्छ नि जिद्दी गरेर नमुना होइन यसको कोरोना गर्नै पर्यो भन्नुभयो। उहाँको नमुनामा पनि इन्फ्लुएन्जा आयो होइन। त्यस्तै अर्को एकजना हुनुहुन्थ्यो, चाइना रिटर्नै हुनुहुन्थ्यो, एकदमै सिकिस्त, उहाँकोमा इन्फ्लुएन्जा आएन, तर उहाँको अरू अन्डरलाइन कज थियो। उहाँ अलरेडी ब्लड क्यान्सरको बिरामी हुनुहुन्थ्यो। ब्लड क्यान्सरको बिरामीलाई लास्ट स्टेजमा गएर निमोनिया हुनु भनेको कुनै त्यस्तो अनकमन चिज पनि होइन। सो जुन सिकिस्त बिरामीहरू हामी अहिलेसम्म भेटेका छौँ, उहाँहरूलाई कुनै न कुनै लक्षणले चाहिँ, कुनै न कुनै अरू रोगले चाहिँ उहाँहरूको लक्षणहरू जस्टिफाई भइरहेको छ। सो यसले पनि के दिन्छ भने हामीलाई चाहिँ गरेको कुरा चाहिँ ठिक हो भने चाहिँ हामीले अस्योरेन्स हुन्छ। यसका साथ कस्तो हुन्छ भने तैपनि हामीले साइन्सको बेसिसमा बोल्ने हो होइन। प्रयोगशाला परीक्षण भनेको त्यो टाइममा जुन नमुना निकालिएको छ त्यो नमुनामा भाइरस छैन, उसको जिउमा भाइरस छैन भने त्यसको आफ्नो हरेक परीक्षणको आफ्नो लिमिटेसन हुन्छ होइन। कुनै पनि परीक्षण दुनियाँमा अहिलेसम्म कुनै परीक्षण त्यस्तो बनेकै छैन जो कि एकदम 100% हुन्छ नि यही ठिक छ या यही बेठिक छ भन्न सकोस्। सो सबैको आफ्नो सेन्सिटिभिटी स्पेसिफिसिटी हुन्छ। हामीले रिपोर्ट हाम्रो भनेको त्यो बेला त्यो नमुनामा चाहिँ यो भाइरस देखिएन भन्नुको मतलब भोलि देखिँदैन पनि होइन, हिजो थिएन भने पनि होइन, होइन। सो तर त्यसैलाई हामीले प्रक्सी एभिडेन्सको रूपमा चाहिँ लिन्छौँ। र molecular test usually sensitive test एकदम त्यो जुन हाम्रो साइन्समा जुन अभाइलेबल प्रयोगशालामा जुन अभाइलेबल सेन्सिटिभ टेस्टहरू हुन्छ त्यो टेस्टहरूमध्ये चाहिँ मोलिकुलर परीक्षण पर्छ।